गत साउन महिनादेखि हालसम्म अस्पतालमा 200 भन्दा बढी सर्पदंशका बिरामी उपचारका लागि आएका छन्। तीमध्ये 166 जनालाई अविषालु सर्पले र 36 जनालाई विषालु सर्पले डसेको अस्पतालको तथ्याङ्क छ। गत वैशाखदेखि असार महिनाको हालसम्म 40 भन्दा बढी सर्पदंशका बिरामी उपचारका लागि अस्पतालमा आएको अस्पतालका इमर्जेन्सी इन्चार्ज धनबहादुर केसी बताउनुहुन्छ। उहाँका अनुसार अस्पतालमा दैनिक जसो सर्पदंशका बिरामी आउने गरेका छन्, तर अस्पतालमा एन्टी स्नेक भेनम सर्पदंश विरुद्धका औषधि कम मात्रामा रहेको उहाँको भनाइ छ।
टोटल अहिले साउनदेखि हालसम्मको चाहिँ हामीले तथ्याङ्क हेर्नु भने 202 जनाको चाहिँ उपचारको लागि आएको यहाँ देखिन्छ भने यसमा 166 जनालाई नन भेनमस भनेर भन्छ हामीले, विषालु सर्प नभएको रेकर्ड छ भने 36 जना चाहिँ भेनमस भएको चाहिँ सर्प टोकेको अवस्था चाहिँ छ। 105 भाइल चाहिँ स्टक छ र यो 105 भाइल भनेको पर्याप्त चाहिँ होइन।
पछिल्लो समय सहरी क्षेत्रमा सर्पदंश भएपछि समयमै अस्पताल पुग्ने नागरिकमा चेतना बढेको भए तापनि ग्रामीण क्षेत्रमा अझै पनि झारफुकमा विश्वास गर्ने प्रवृत्ति भएको हुँदा ढिला गरी अस्पतालमा उपचार गर्न आउने गरेको अस्पतालमा कार्यरत डाक्टर सुनिल कुर्मी बताउनुहुन्छ। सर्पले डसेपछि झारफुक वा घरेलु उपचारमा भर नपर्न उहाँले आग्रह गर्नुहुन्छ।
सहरमा बस्नुहुन्छ, सिटीमा बस्नुहुन्छ, उहाँ चाहिँ तुरन्तै हस्पिटल आउनुहुन्छ। गाउँघरको मान्छे चाहिँ ढिला भएर आउनुहुन्छ, झारफुकमा पनि विश्वास गर्नुहुन्छ। सर्प टोकेपछि चाहिँ हामी समयमा अस्पताल आउनुपर्छ, झारफुकमा विश्वास गर्नुहुन्न।
बर्खायामसँगै सर्पदंशका घटना बढ्ने भएकाले सचेत रहन आवश्यक छ। यदि सर्पले डसेपछि झारफुक नभई जति सके छिटो अस्पताल पुगेर उपचार गराउनु नै ज्यान जोगाउने सबैभन्दा सुरक्षित उपाय हो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।